हाम्रो एसपिजीको मोबाइल हो। उहाँ पल्लो कोठामा पढिराख्नु भएको छ सायद। पढ्न भनेर 2-3 घन्टा अगाडि उहाँ चाहिँ त्यो रुममा प्रवेश गर्नुभयो। अहिलेसम्म बाहिर ननिस्किएपछि उहाँको अवस्था कस्तो छ भित्र भनेर म चाहिँ भित्र प्रवेश गर्दैछु उहाँको रुममा। रिसेन्ट उहाँ एकदमै पढि नै राख्नु भएको छ जस्तो लाग्छ।
हेलो, नमस्कार सबैजनालाई।
म नमस्ते नमस्ते, म डिस्टर्ब गर्न आइपुगेँ है तपाईँलाई। के गरिराख्नु भएको थियो?
धन्यवाद सर। आज मिति 2076 साल भाद्र 15 गते। आज वास्तवमा तिजको दर खाने दिन पनि हो। चेलीबेटीहरूले वास्तवमा तिज मनाइरहनु भएको होला। म पनि घरलाई मिस गरिरहेको छु। यहाँले भने जस्तै आजदेखि मेरो मास्टर फर्स्ट सेमेस्टरको इक्जाम थियो, एउटा इक्जाम आज सकेर आएको छु। सामान्यतया ठिकै भएको छ, ठिकै एटेम्प गरेको छु भने पर्सिको इक्जाम छ, त्यसको लागि म पढिरहेको थिएँ। र आज यो भिडियो बनाउनुको सानो एउटा उद्देश्य कस्तो भइदियो भने यो ठाउँ चेन्ज हुनसक्छ, यो परिवेश चेन्ज हुनसक्छ। जो आदरणीय मित्र जो अहिले भिडियो खिचिरहनु भएको छ उहाँसँगको एउटा अहिलेको सामिप्यता पनि बिस्तारै छुट्न पनि सक्छ। उहाँको आफ्नै कार्यव्यस्तताले अन्यतिर जान सक्नुहुन्छ या म कतै जान सक्ने हुन सक्छु। अनि त्यही कारणले गर्दाखेरि चाहिँ एउटा कम्तीमा मेमोरी होस्, एउटा व्यक्तिगत प्रयोजन नै भन्न रुचाउँछु। यो कुनै बेला कतै सेयर नहुन पनि सक्छ या हुन पनि सक्छ, जेसुकै होस्, यद्यपि कम्तीमा मेरो मोबाइलमा या पेनड्राइभमा या ल्यापटपमा चाहिँ पछिसम्म नै रहन्छ, रहोस् भन्ने उद्देश्यले पनि। र फेरि अर्को इतिहास के हो भने मेरो मम्मीले चाहिँ एकदमै रिजेक्ट गर्दा गर्दै मैले मस्त दारी पालेको छु। कम्तीमा 10-12 दिन यो दारीको आयु छ अझै। त्यसकारण त्योभन्दा अगाडि नै कम्तीमा दारीसहितको केही भिडियो केही या फोटो निकाल्नु भन्ने उद्देश्यले मैले सरलाई थोरै दुःख दिएको हुँ। म यति नै भन्न चाहन्छु। सबैजनालाई सम्झिरहेको छु र म आफैलाई सम्झिरहेको छु र थोर बहुत पढ्ने कोसिस गरिरहेको छु, काममा रमाउने कोसिस गरिरहेको छु। एक्चुली लाइफ भनेको एक्सपेरिमेन्ट रहेछ। मैले मेरो आफ्नो जीवनलाई वास्तवमा एक्सपेरिमेन्ट गरेर म यहाँ अहिले आइरहेको छु भने जीवनकै एकदमै नौलो पेसा पत्रकारिता मेरो लागि मैले सुरुवात पनि गरिरहेको छु। थोर बहुत सायद कोसिस गर्दैछु, कतिपय कमजोरी भइरहेका होलान्, मित्रहरूले मलाई सुझाव दिइरहनु भएको छ, उहाँहरूप्रति पनि कृतज्ञ रहन्छु। र वास्तवमा यो भिडियोको लागि आदरणीय सर रामकुमार साई अथवा क्षितिज समर्पण, उहाँ गजबको गजलकार हुनुहुन्छ र कम्तीमा पनि 5-7 वर्ष पत्रकारितामा कलम चलाइसक्नु भएको छ रेडियो र यता गएर पनि थिएटर आर्टिस्ट पनि हुनुहुन्छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।